फोटो राम्रो खिचिन्छ एउटा। सपोर्ट पक्कै पनि सपोर्ट दिनेछ देशले।
सन्तुलित पत्रकारिता यहाँहरूले गर्नुभयो भने यहाँहरू चाहिँ यो होइन दिनको सूर्य जस्तो है, यो जुन दिनको सूर्य छ र प्रकाश छ र अनि मान्छे देखिन्छ कि।
ल हाम्रो राम दाईले यहाँ डोनेसन ल्याउनु भएको छ र डोनेसन दिने तयारी हुँदैछ। यहाँ दिनेश दाई, उता दत्त मामा, दत्त मामा सुम्निमा पारवाङ प्रतिभा निर्माण समितिको मुख्य अब कोषाध्यक्ष हुनुहुन्छ सुम्निमा पारवाङ प्रतिष्ठानको। यता दिनेश दाई चाहिँ कोका पार्ट 2 को सम्पूर्ण भनौँ न ओभरअल उहाँले लिड गरिराख्नु भएको छ अहिले।
हामीले पाइप जोडिसकेको ठाउँमा यत्रो आइरहेको छ,
ए अँ गतिलो आएछ आमा, यहाँ पो रहेछ, ठुलो आइपुग्यो।
फिनिस गर्दै ल्याउँदैछ।
त्यो साइन गर्नुपर्छ होला होइन।
हजुर तपाईँले साइन कुकुनमा गर्नुहोस् भने यसमा गर्नुभएको छ, खानाकोमा गरिहाल्नु भएको छ। अब यहाँ गर्नु पर्यो। तपाईँले मैले दिने अर्धपट्टिहरूमा हिजो एउटा गर्नुभएको छ।
तर धेरैले छ। शुभ बिहानी। हामी संसारलाई जोड्दैछौँ धरानबाट। अहिले हामी ग्रिन टीबाट सुम्निमा पारवाङ प्रतिमा निर्माण अभियान र कोका खानेपानी पार्ट 2 महाअभियानको क्रममा दाताहरूको एउटा माध्यम बनेर म अहिले यहाँ उपस्थित भएको छु। र दाताहरूमा निकै अगाडिदेखि 3 दिन जति भइसक्यो यो बिल काटेर बुझाइहिँडेको, बोकिहिँडेको, आज फाइनल्ली जुरेछ। सुरुमा यहाँ मलाई पठाइदिनु भएको छ धनबहादुर राई, श्यामचोक निवासी हुनुहुन्छ, मेरो बडा। उहाँले कोका खानेपानीको लागि फेरि पनि पार्ट 1मा पनि पठाउनु भएको थियो उहाँले। पार्ट 1मा पनि उहाँले थुप्रै पठाइसक्नु भएको छ। यहाँ थुप्रो डिटेल पठाइदिनु भएको छ, म अलिकति पढेर सुनाउँछु। उहाँले अहिले चाहिँ कोकाको लागि जम्मा 80,000 पठाउनु भएको छ। 80,000मा 7वटा पाइपको 49,000 भनेर भन्नुभएको थियो। त्यसमा चाहिँ यो पाइप चाहिँ अहिले घटेको रहेछ रेट। त्यो भएको कारणले गर्दाखेरि पाइपबाट बचेको पैसा फेरि मैले यता त्यो चाहिँ खानामा हाल्दैछु। जम्मा 80,000 पठाएकोमा 33,000 यता खानामा गर्नुभएको छ र त्यो उताको जोडेर यहाँ 30,000 भन्नुभएको थियो। तर यताको उब्रेको कारणले गर्दाखेरि त्यो खानामै हालिदिएको छु मैले। र भान्जालाई 1,000 चाहिँ तेल खर्च है भनेर भन्नुभएको छ धन्यवाद बडालाई। र त्यसो गरेर जम्मा 80,000 भएको छ। यो 80,000को पाइप सन्तोष राई, धनबहादुर राई। म यहाँ हाम्रो कोका पार्ट 2का म्यानेजर, त्यसलाई मैले यो यता हस्तान्तरण गरिदिएँ। मैले
दाजु कतिवटा पाइप भयो त्यो?
यो 7वटा पाइप।
7वटा।
त्यसमा सुरु यो जति पनि हाम्रो अभियानमा छ, हर्कसम्म अभियानमा थुप्रैमा उहाँ पठाउनु भएको छ। माथि मोहन ट्याङ्की बनाउँदाखेरि 55,555 उहाँले पहिल्यै पठाइसक्नु भएको छ। कोका 2को लागि 1कोमा पनि उहाँले पठाइसक्नु भएको छ। जम्मा एक लाख के अरे अनि सुम्निमा पारवाङको लागि पनि उहाँले युकेमै चाहिँ 1,58,589 आर्मी नम्बर मिलाएर उहाँले सहयोग गरिसक्नु भएको छ। र थुप्रो अभियानमा उहाँले मितेरी पुलदेखि लिएर यता माथि गोर्खा चौतारी सबैमा थुप्रैमा उहाँले आर्थिक सहयोग गरिसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ बडालाई। र यो बिल पनि मैले
मैले 46,000को यो हजुर यो मैले पाएँ, 46,000को पाइप मैले पाएँ, आएको छु, मैले उहाँलाई दिएँ।
हजुर त्यसै गरी अर्को छ यहाँ रुक्मिणी राई बस्नेत। उहाँ चाहिँ तिलोत्तमा नगरपालिका हुनुहुन्छ। उहाँको ससुराको नाममा चाहिँ बाबाको नाममा चाहिँ गर्नुभएको। हाल चाहिँ उदयपुरमा बस्नुहुन्छ, गाईघाट किराँत टोलमा।
उहाँबाट दुईटा पाइप छ कोकाटुलाई
13,000।
13,269।
यो पनि यहाँलाई
त्यसै गरी अर्को चाहिँ सन्तोष राई, हाल धरानतिर, हाल कोरियामा हुनुहुन्छ। उहाँले पनि दुईटा पाइप सहयोग गर्नुभएको छ कोकाटुलाई।
13,000, 13,000।
476। यो पानीकै सक्यौँ होला है।
हजुर, पानीकै सबै
त्यसै गरी अर्को हुनुहुन्छ निरज राई र योगमाया राई बाट चाहिँ जम्मा 7वटा पाइप,
21,000।
होइन 7वटा, जम्मा 35,000 कति गरेछ।
एउटाको कति रहेछ दाइ?
ए विनय र अन्जुको पो 35,000 छ। विनय र अर्जुन के अरे श्रीमती अन्जु राई, विनय राई र अन्जु राईको चाहिँ अन्जु राई हो।
विनय राई र अन्जु राई, सरी,
यो चाहिँ उहाँको यो चाहिँ
अहिले एउटा कति रहेछ हौ?
यो चाहिँ विनय राई र अन्जु मगर राईबाट चाहिँ 7वटा पाइपको लागि भनेर 35,000 पठाइदिनु भएको छ।
अन्जु राई 30,000
यो चाहिँ यो 35,000मा। अनि अर्को निरज राई र योगमाया राईको छोरीको निनामा राई छोरीको बर्थडेको 14औं बर्थडेको उपलक्ष्यमा खानाको लागि 21,000 उहाँले स्पोन्सर गर्नुभएको छ।
को नाममा 21,000।
ताली ताली।
अर्को चाहिँ
धनबहादुर राई र इन्द्र कुमारी राई
अघि नै मैले भने हाम्रो बडा धनबहादुर राई बडाले 30,000 पठाइदिनु भएको थियो।
खानाको लागि
त्यो पाइपबाट उब्रेको पैसा पनि त्यहाँ लगाएर 33,000को गरेको छु।
33,000,
यो म एकमुष्ट यसको चाहिँ म यता ह्यान्डओभर गरिदिइहाल्छु पैसा।
पाइपको एउटा कति भयो? 5,000?
7,000 अलिक पर्दैन रहेछ।
6,700 समथिङ पर्छ क्या।
घटेछ है।
घटेको थियो त मैले नोट पनि गरेको थिएँ कहाँनिर
अहिले घटेको छ, अहिले फेरि घटेको छ। केही अगाडिसम्म अलिकति बढी थियो, अहिले फेरि
अघि 35मा 5 के अरे
7,414 रुपियाँ थियो, अहिले फेरि घटेछ। ल यो चाहिँ मैले भन्नु
होइन, त्यही त दाइले, म त्यही भएर म अघि सोधेको क्या।
7वटा भन्नुभयो है, त्यो त 5000को दर भयो फेरि।
6,000 होइन, 6,000 कति र 700 समथिङ।
तपाईँले सातवटा पाइप भन्नुभयो क्या 35मा।
6,700 समथिङ छ कि
जस 35,000मा कतिवटा आउँछ?
ए फेरि 7वटा भन्नुभयो नि त अघि। अनि
ए
त्यही त 5,000 घटेछ भने
13,000,
होइन, पाँचवटा भनेको मैले।
ए 5वटा, तपाईँ 7वटा भन्नुभयो क्या।
270 होइन,
ल त्यो अघि
6,100,
6,700 6,700 कति
6,000 एस 700 त्यतिभित्र
6,000
अहिले हिसाब गरौँ,
600।
एउटा पाइप।
यो जम्मा तिनवटा 21,000 निरज राईको छोरीको बर्थडेको, अनि 33,000
बढाएको
बडाको, अनि अर्को
21,000 त्यो 14 बर्थडे 21,000 चाहिँ त्यो 14 बर्थडेको
यस्तो छ फेरि बडाको चाहिँ पाइप पनि हो अनि खानाको पनि हो गरेर 80,000 82,000 के अरे 79,000 आयो गरेर एक मुष्ट मैले ल यहाँ उनलाई।
दुइटै हो। हजुर,
अरू चाहिँ पाइप बिल काटिसकेको होइन।
ए पाइप आइसक्यो।
ल यो चाहिँ मैले यता एक मुष्ट ह्यान्डओभर गरिदिएँ।
तालिया।
अब सुम्निमा पारवाङ प्रतिमा निर्माणको महाअभियानको लागि अस्ति मेयर हर्क साम्पाङज्यू युके जाँदाखेरि त्यहाँ प्रतिबद्धता जनाउनु भएको महानुभावहरूले अहिले यहाँ मलाई पैसा पठाइदिनु भएको छ र मैले उहाँहरूको नामको पैसा यहाँ ह्यान्डओभर गर्दैछु। निरज राई र योगमाया राई बाट चाहिँ 1,01,000, 1,01,000 उहाँले चाहिँ कमिटमेन्ट चाहिँ धरान समाज युके फोक्सटनमा गर्नुभएको थियो।
उहाँले चाहिँ 1,01,000, म एकैचोटि अहिले म यो उहाँलाई बुझाउँछु। त्यसै गरी आसधानी राई, आसधानी एकछिन यहाँ अलिक धेरै भएर एकछिन यहाँ
60,000 धन्यवाद।
उजिरमान, स्वर्गीय श्रीमान उजिरमान खालिङ राई र छोरा मेघवीर खालिङ राईको स्मृतिमा जम्मा 60,000 सहयोग गर्नुभएको छ। उहाँको धरान नेपालको ठेगाना चाहिँ बासा खास्ताप सोलुखम्बु, हाल चाहिँ आक्सफोर्ड युके। यो चाहिँ उहाँ प्रतिबद्धता गर्नुभएको होइन, यो फाल्टै हो है यो चाहिँ। र अर्को चाहिँ स्वर्गीय बाबा जयबहादुर राई र आमा जमुना राईको स्मृतिमा कोलबुङ कालिम्पोङ हुँदो रहेछ उहाँको आमा चाहिँ। अनि र श्रीमान लेट स्वर्गीय श्रीमान रघुवीर राई र रघुवीर राईको स्मृतिमा नेपालको ठेगाना मुडे पाँच थर,
रघुवीर राई त बाँचेकै होला, जिउँदै होला।
होइन स्वर्गीय हो, स्वर्गीय श्रीमान होइन, उहाँ पनि स्वर्गीय नै हो।
बाबा आमाको जयबहादुर चाहिँ, जमुना पनि स्वर्गीय हो,
रघुवीर
रघुवीर पनि स्वर्गीय हो।
श्रीमान हो नि त उहाँ, को सम्झनामा 1,01,000 गर्नुभएको छ। स्वर्णिम राई रवि मुडे पाँच थर, हाल चाहिँ आक्सफोर्ड युके।
म यहाँ के अरे मिडियामा उभिरहेको छु क्या, मिडियामा
यो चाहिँ धरान समाज युकेमा उहाँले प्रतिबद्धता जनाउनु भएको थियो। र अर्को चाहिँ स्वर्गीय बाबा हर्कजित राईको स्मृतिमा है, डोनर चाहिँ निरज बान्तावा राई र छोरा अनि योगमाया राई बुहारी र निनामा बान्तावा राई नातिनीबाट चाहिँ र छोरा अनि
जेठान
अर्को जेठाङ बान्तावा राई नाति अझै बाट चाहिँ जम्मा 1,01,000 आर्थिक सहयोग गरिदिनु भएको छ। रवि मुडे पाँच थर, अहिले चाहिँ उहाँहरू चाहिँ आक्सफोर्ड युकेमा बस्नुहुन्छ। यो पनि धरान समाज युकेमै उहाँले प्लेस गर्नुभएको थियो। त्यो चाहिँ अहिले यहाँ मसँग आएको छ। जम्मा 2,62,000 होइन, 2,62,000।
2,65,000
ल यो चाहिँ मैले हाम्रो शून्य पारमा प्रतिष्ठानका कोषाध्यक्ष दत्त कुमार लिम्बुजीलाई मैले हस्तान्तरण गरिदिँदैछु।
बोलेर दिन्छु ल अलिकति। त्यो श्रीमान रघुवीर पनि स्वर्गीय होइन? ल हुन्छ ल। सम्पूर्ण मिडियामा हेर्दै हुनुहुने देश विदेशका रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले यो अक्सफोर्ड के अरे धरान समाज युकेबाट लगभग तपाईँको 1 करोड 10-15 लाख जस्तो चाहिँ भएको छ होला, त्यहाँभन्दा धेरै भएको छैन। र पछि फेरि
होइन, अक्सफोर्ड होइन, धरान समाज युकेको आह्वानमा भन्नु न।
धरान समाज युकेको आह्वानमा 1 करोड 4-5 लाख भनौँ भएको छ। त्यस पछाडि चाहिँ अघि राति समाचार आएको छ 14 लाख आएको छ भनेर, त्यो पनि मैले गएर चेक गर्छु। त्यसले गर्दाखेरि लगभग हाम्रो पैसा चाहिँ 20-22 लाख, 1 करोड 20-22 लाख भएको छ, त्यहाँभन्दा धेरै भएको छैन। र सम्पूर्णलाई जानकारी गराउँदै यो अहिले आएकोमा अलिकति मलाई बोल्नु मन लाग्यो, किनभनेदेखि यहाँ चाहिँ स्वर्गीय बाबा आमा भनेको छ जयबहादुर राई, जमुना राई र स्वर्गीय श्रीमान होइन रघुवीर राई होइन, रघुवीर राई र उहाँको पठाउने चाहिँ नाम के अरे मणि स्वर्णिम के स्वर्णिम राईले र ठेगाना चाहिँ मुडे पाँचथर हाल अक्सफोर्ड युकेबाट धरान समाजबाट चाहिँ फर्स्ट टर्नमा बोलेको रहेछ, त्यो चाहिँ 1,01,000 भयो। अनि अर्को चाहिँ दाता स्वर्गीय बाबा हर्कजित राई र राईको स्मृतिमा छोरा निरज बान्तवा राई, योगमाया राई श्रीमती र छोरी निनम बान्तवा राई र छोरा जेथन बान्तवा राई, ठेगाना रवि मुडे पाँचथर, हाल अक्सफोर्ड केन्ट युके, धरान समाजबाट यो पनि रिले भएको थियो। र अर्को फेरि पनि भन्न चाहन्छु, उजिरमान खालिङ राई र छोरा स्वर्गीय मेकवीर खालिङ राईको स्मृतिमा दाताहरू आस भामी खालिङ राई र ठेगाना बासा खास तम्प सोलु खुम्बु, हाल अक्सफोर्ड युके, यो चाहिँ नबोलेकोमा छ 60,000। यो चाहिँ 60,000 नबोलेको छ। मैले किन बोलेको भन्दाखेरि अलिकति भोइस पुगेन कि भनेर भोइस मात्रै थपिदिएको। अघि उहाँले सबै गर्नुभयो, उहाँहरूलाई मेरो चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै सेवारो। र यतिकैमा यहाँ हाम्रो दिनेशजीले पनि केही दुई शब्द बोलिदिनुहुन्छ कि?
होइन, यहाँ अझै बाँकी छ नि, तपाईँले भनिहाल्नु भयो कि यहाँ अझै थियो।
ए अझै छ बाँकी? ए ल ल ल,
यसरी आर्थिक सहयोग त गरि नै राख्नु भएको छ तपाईँहरूले होइन। साथसाथ चाहिँ यहाँ हाम्रो निरज बान्तावा ज्यूले चाहिँ रामजीलाई पनि रु 5000 है भनेर त्यो पनि पठाइदिनु भएको छ। मैले त्यो चाहिँ यहाँ छुट्टा राखिसकेको छु। अनि अर्को चाहिँ हाम्रो बालजित राईज्यूले जुन दुईवटा पाइपको लागि पठाउनु भएको थियो 14,000, त्यसमा त्यो अलिक अलिक सस्तो भएको रहेछ र त्यो 600 उप्रे थियो, त्यो पनि तपाईँले तेल लाउनुहोस् है भनेर भनिदिनु भएको छ। धेरै धेरै धन्यवाद छ। त्यसै गरी अर्को पनि छ यहाँ 10 सन् यसकै
निकै लामो लिस्ट रहेछ।
त्यति नै। यसको लागि सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद छ। अब हामी त एउटा माध्यम हो होइन, तपाईँहरूले आर्थिक सहयोग गर्नुहुन्छ। अब यहाँ हुँदाखेरि कोही नहुँदाखेरि होइन, हामी जो सुकैलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ हाम्रो विशेष अब म्यानेजर कोषाध्यक्ष दत्त प्रसाद लिम्बूज्यूले नै सबै शून्य पार चाहिँ गरिराख्नु भएको छ। त्यसै गरी अहिले चाहिँ छुट्याएर उहाँ खोलाको लागि कोकाको लागि चाहिँ दिनेश बान्तावा हुनुहुन्छ होइन, र अरू कोहीबाट कहीँ भेट्नु भएन भने चाहिँ हामीसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ भन्दै सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद।
सकिहाल्छु म, मेरो सकिहाल्छु। नमस्कार सम्पूर्णमा। आदरणीय मेयर साहब, मिडियाकर्मी, सहयोगी हातहरू जुन हाम्रो दैनिक यहाँ यो श्रममा लागिरहेको सम्पूर्णमा मेरो एकमुष्ट नमस्कार भन्न चाहन्छु। र आज मैले त्यस्तो खासै कुरा केही म भन्न चाहिनँ। हजुरहरूले सहयोग पठाइरहनु भएको छ, यो प्राप्त यो कोका टूको लागि एकदम खुसी लागेको छ। हामीले छिट्टै चाहिँ पानी कोकाको पाइप टू हामीले ल्याउने जमर्कोमा छौँ र आज हामीलाई धेरै सहयोग गर्ने धेरै मार्फतबाट भए पनि एउटा चाहिँ दाता सहयोगीको रूपमा हाम्रो राम बान्तावाले, हाम्रो भाइले सिक्किमखाले धेरै हामीलाई सहयोग गरिरहनु भएको छ। यसमा हाम्रो टिमको तर्फबाट धेरै धेरै उहाँलाई धन्यवाद भन्न चाहन्छु र मेरो साहबको तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि हजुरहरूको यसरी नै सबैले सहयोग गर्नुभयो भने चाहिँ हामी छिट्टै कोका टू ल्याउने सफल हुनेछौँ। त्यस कारणले गर्दा हर युके, लन्डन, उता चाहिँ पश्चिम धादिङ, जुम्ला, हुम्ला जुम्ला बस्नेले चाहिँ धरानको पानीको लागि सहयोग गरिरहनु हुँदाखेरि आम धरानेले एउटा पाइप चाहिँ सक्ने व्यक्तिले एउटा पाइप चाहिँ सहयोग गर्नुहोला भन्ने मेरो अनुरोधको साथमा मेरो छोटो भनाइ आज यहीँ अन्त गर्न चाहन्छु। सहयोग गर्ने सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु।
आमा सक्नुभयो?
धन्यवाद।
लु देवेन्द्र अब आउनु त, आउनु।
ल उभौँ है, उभ्न चाहिँ उभौँ है, आफ्नो काम सकेर गइहाल्ने होइन।
उभिराख्नुहोस् कि एकछिन यो बोकिदिनु त दाजु, सबै आउनु न। कसले भन्नुभएको थियो मेयर हर्क साम्पाङको अभियानमा सहयोगको वर्षा भनेर, त्यस्तै सहयोगको वर्षा भइरहेको छ।
कसको यो?
विभिन्न सिलसिलामा लामो लिस्टमा चाहिँ सहयोगी
सबै लगाउनुहोस् ल, सबै लगाउनुहोस्।
दाताहरूको नाम रामप्रसाद राईले पढिसक्नु भएको छ। कोका खाली पानी 2, सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि, श्रमदाताले खानाको लागि होइन, सबैजनाको नाम लामो लिस्टमा पढिसक्नु भएर मामा र दाजुले पनि सम्बोधन गरिसक्नु भएको छ। यता आइदिनु होला। अब मेयर हर्क साम्पाङको अभियानलाई चाहिँ
यसमा यो पनि श्रीमान स्वर्गीय रहेछ होइन,
खोइ कहाँ
धरानभन्दा बाहिर रहेर इलाम
पठाउनेको नाम पऱ्यो,
कहाँ हुनुहुन्छ उहाँहरू? यता आउनु
अनि इटरीबाट चाहिँ आएर चाहिँ
आमा
खै
सञ्चार माध्यमको क्षेत्रबाट एकदमै चाहिँ अतुलनीय योगदान पुर्याउनु हुने हाम्रा सञ्चारकर्मीहरू हुनुहुन्छ।
जयबहादुर राई र जमुना राई अनि श्रीमान होइन रघुवीर राई। पठाउनेको नाम सरनेम के अरे?
उहाँहरू अघि बिहानै चाहिँ इटरी इलामबाट उर्लाबारीबाट हिँडेर धरान आइपुगिसक्नु भएको छ। उहाँहरू चाहिँ एउटै अनलाइन मिडियामा आबद्ध हुनुहुँदो रहेछ। खेनेस तारिक उर्लाबारी इटरीबाट चाहिँ आएर चाहिँ मिडियाको क्षेत्रबाट चाहिँ यो अभियानहरूलाई चाहिँ एकदम सक्रिय भूमिका निर्वाह गरिदिनु हुने सञ्चारकर्मीहरू हुनुहुन्छ। सबैभन्दा पहिला चाहिँ म भूमिका बाँधिनँ, किनभने हाम्रो कार्यक्रम लामो भइरहेको छ, सबैलाई हतार छ, गहनै गहना भइरहेको
गहनै गहना हो।
ल। अनि यसै सिलसिलामा चाहिँ
आज तपाईँ काठमाडौँ गएको जस्तो मेरो यत्रो हुन्छ नि पर।
हामीले धेरैवटा अभियानहरू चलाइरहेका छौँ, काम गरिरहेका छौँ मेरो हर्क साम्पाङको निर्देशनमा। त्यसमध्येमा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साथ हामीले मङ्सिर 7 गते सम्पन्न गरिसकेका छौँ।
धेरै।
खर्चहरू सबै कटाएर चाहिँ 1,25,36,000 हामीले अभियान टिमलाई पनि हस्तान्तरण गरिसकेका छौँ। ल
ल, हार्दिक धन्यवाद छ तपाईँको साथ सहयोगको लागि।
यो पनि दिनु होला।
फोटो राम्रो खिचिन्छ। तिनजुरे अनलाइन.कमबाट चाहिँ हार्दिक धन्यवाद छ मेयर हर्क साम्पाङको विभिन्न कार्यक्रम तथा विशेष गरी चाहिँ उहाँको मूल उद्देश्य के हो भन्दाखेरि सबैले जोड्ने श्रमदान र श्रमपिता पनि भन्नुहुन्छ। त्यस कारणले त्यो कार्यक्रम साझा थियो, त्यो पनि सफल भयो। यसमा हामी पनि सबै सहभागी थियौँ र विभिन्न कलाकारहरू आएको थिए। मेयर हर्क साम्पाङको हरेक कार्यक्रमहरू सफल भइसकेको छ। त्यो कारणले हामीलाई पनि सानो सम्मान पत्र दिनुभएको छ, यसमा हाम्रो पनि मुरी मुरी धन्यवाद छ। यसै गरी सबैले सम्मान गर्दै जानुहोला। देशभरि नै तपाईँको साथ सपोर्ट पक्कै पनि सपोर्ट दिनेछ देशले, जनताले होइन।
धन्यवाद।
धरानलाई मात्रै होइन, विभिन्न ठाउँ होइन, विभिन्न जिल्ला होइन, वाडामा नै तपाईँको समूह पुगोस् होइन। अब हामीले देखेका छौँ इटरीमा पनि, म इटरी मेरो घर हो, बसोबास त्यही छ होइन, त्यहाँ पनि तपाईँको श्रम चलिरहेछ, हामीले हेरिरहेको छौँ। अब काठमाडौँमा चलिरहेछ होइन, विभिन्न जिल्लामा चलोस् होइन, र सबैभन्दा सफल नागरिक हुनु पर्यो भनेर म पनि आग्रह गर्दछु। ल है त, ल मिना दिदी धन्यवाद।
अब मेयर साहबले सहयोगी दाताहरू अनि सञ्चारकर्मीहरूलाई यता आउनु न, दिनेश दाई, राम र
धन्यवाद। समय हो के अरे खोइ त, अनि यता खोइ, अनि यता खोइ सहयोग लिएर आउनेहरू ए यता आउनु है, पनि आउनु यता। धेरै कुराहरू राख्न चाहन्न, यहाँहरूले धन्यवाद दिनु भइसकेको छ। हाम्रो चाहिँ नि रामजी, दिनेशजी र चाहिँ नि हाम्रो दत्त दाजु दिदीले पनि दिइसक्नु भएको छ।
माइक लानु न।
कुरा के हो भने हामीले चाहिँ नि कामद्वारा मान्छेलाई जोड्न सक्छौँ। अहिले कुरा सुन्ने फुर्सद कसैलाई पनि छैन होइन। कुरा मात्रै गर्ने हो भने हामी केही पनि गर्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि काम गर्नुपर्छ। काम गर्यो भने बल्ल होइन हामी जुट्छौँ, कसैले केही काम गर्यो भने।
ब्याक क्यामेरा ब्याक
तर कथा सुन्नका लागि, कुरा भाषण सुन्नका लागि चाहिँ मान्छे अहिले आउँदैन। त्यसले गर्दा हामीले एउटा काम, यस्तो एउटा काम जुन काम चाहिँ ऐतिहासिक काम छ होइन, अत्यन्तै महत्त्वपूर्ण काम देख्छौँ हामी। एउटा आफ्नो संस्कृतिको संरक्षण गर्ने, एउटा नयाँ संस्कृतिको सुरुवात गर्ने भन्ने कुराहरू, श्रम संस्कृतिको कुरा पनि यहाँ भएको छ। त्यसले गर्दाखेरि त्यो एउटा कामको लागि चाहिँ हामी संसारैभरिबाट जुटिरहेका छौँ। यो अर्थमा हामीलाई चाहिँ नि अघि नाम वाचन भइसकेको छ, मैले पुनः दोहोऱ्याइरहन चाहिनँ होइन, कुरा दोहोऱ्याउँदा के अरे समय ऊ हुन्छ। त्यसले गर्दाखेरि ती सम्पूर्ण दाताहरूलाई हामी ससम्मान धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हाम्रो टिम ठुलो छ, मैले अघि पनि भने, पर्दामा देखिने अथवा क्यामेराको फ्रेममा आउने मात्रै टिम होइन। हाम्रो टिम भनेको देश विदेशमा छ है, धरानमा मात्रै एउटा सानो टिम रहेछ भन्ने होइन। जो जतिले चाहिँ नि आफ्नो रगत र पसिनाको कमाइ दिएर हामीसँग चाहिँ नि जोडिनु भएको छ, उहाँहरू पनि हाम्रो टिम नै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो एउटा अत्यन्तै ठुलो अभियानमा अत्यन्तै ठुलो टिम लिएर हामी अगाडि बढिरहेका छौँ र केही मान्छे अगाडि आउँछौँ, केही आउँदैनौँ, यो चिज हो, त्यो हो। र यहाँ जति पनि आबद्ध हुनुहुन्छ मिडियाकर्मी, उहाँहरूलाई पनि म आफ्नो टिम नै सम्झन्छु होइन। हामी टिमवर्क नै हो यो। यो चाहिँ नि कुनै एउटा मेयरले मात्रै गर्ने रहेछ होइन, दुई चारजना देखिने अभियन्ताले गर्ने रहेछ, एक दुईवटा स्वास्थ्य होइन। हामी सबैको यो एउटा चाहिँ नि साझा होइन देश भएको कारणले गर्दाखेरि हामी सबैको चाहिँ नि जोडबल र हामी सबैको साझा प्रयासबाट यस्ता अद्भुत कामहरू हामीले गरिरहेका छौँ। यो सुम्निमा र पारुहाङको प्रतिमा बनाउने, त्यो डाँडै खरिद गर्ने होइन, सबै व्यक्तिको नाममा भएको जग्गाहरू चाहिँ नि खरिद गर्ने भन्ने कुराहरू यो चान्चुने कुरा होइन है। र यसका लागि सबैजना जुटेका छौँ। हामीले जे जति सक्छौँ त्यसले त्यति नै सहयोग गर्ने हो होइन। कसैको बुद्धि होला उसले बुद्धि दिन्छ, कसैको बल होला उसले बल दिन्छ, कसैको धन होला धन दिन्छ, तर जसले पनि यो देशलाई केही न केही दिनुपर्छ भन्ने हाम्रो आह्वान हो होइन। हामी समय दिइराखेका छौँ, बिहानैदेखि बेलुका रातभरि पनि होइन हाम्रो चाहिँ नि श्रम भइराखेको हुन्छ कहिले होइन, तपाईँको चाहिँ नि थुप्रै दुःख गरिराखेका छौँ, यहाँहरूले देखिराख्नु भएको छ र यसका लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कोका खोलाको लागि पनि पाइपहरू थुप्रै आइराखेको छ, आओस्। मैले अहिले भर्खरै मेरो चाहिँ नि पेजमा हामीले जोडिसकेको पाइपहरू जति छ त्यहाँ त्यो फिनिस गर्दै आएकोमा पानी कत्रो आइराखेको छ भन्ने मैले भर्खरै पोस्ट गरेको छु र त्यो पानी हाम्रो चाहिँ धरानमा आउने हो, हामीले ल्याउने हो सबैले। र तिनजुरे अनलाइन टिभी लाई हामीले संस्थागत रूपमा र त्यसमा आबद्ध हाम्रो चाहिँ नि पत्रकारज्यूहरूलाई अहिले भर्खरै हामीले सम्मान गरेका छौँ, धन्यवाद दिएका छौँ र अरू सबै पत्रकारहरूलाई पनि हामीले सम्मान गर्न बिर्सेको छैनौँ होला होइन, दिदीले हेर्नुहुन्छ यो चिज। र तपाईँहरूले सधैँभरि तपाईँको चाहिँ नि असल पत्रकारको भूमिका खेल्नुहोला होइन। पत्रकार पनि यहाँ दुई तिन खालको जस्तो मैले देख्छु, त्यस्तो हुनु हुँदैन। पत्रकार भनेको कुनै पार्टीको हुँदैन, तपाईँ देशको हो होइन। एउटा दुखी गरिबको पक्षमा पनि तपाईँले लेख्नुपर्छ होइन, उद्योगपति ठुलो धनाढ्यको बारेमा पनि लेख्नुपर्छ, सबैको बारेमा लेख्नुपर्छ। सन्तुलित पत्रकारिता यहाँहरूले गर्नुभयो भने यहाँहरू चाहिँ यो होइन दिनको सूर्य जस्तो है, यो जुन दिनको सूर्य छ र प्रकाश छ र अनि मान्छे देखिन्छ कि, त्यस्तो हो नि त मिडिया त। तर मिडियाले चाहिँ नि अनाप सनाप लेख्ने, अनाप सनाप भनेर चाहिँ दिग्भ्रमित गरेर मान्छेलाई चाहिँ नि होइन विभिन्न खालको चाहिँ नि नैतिक के अरे तपाईँको चाहिँ नि चरित्र हत्या गर्ने किसिमको चाहिँ नि कुराहरू ल्याउनु हुँदैन। सत्य तथ्य सप्रमाण तपाईँहरूले चाहिँ नि सधैँभरि आफ्नो मिडिया चलाइराख्नु होला होइन। निर्धक्क भएर निडर भएर है तपाईँहरू हिँड्न सकिराख्नु भएको छ, अझै हिँड्नु होला, तर साँचो सत्य कुरालाई सधैँभरि संसारमा देखाइराख्नु। हामीले अहिले चाहिँ नि यहाँनिर भएका कुराहरू यो तपाईँहरूले झुटो भनेर चाहिँ नि भरे त्यहाँ के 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 लेखेर हुँदैन होइन। जे छ त्यही हो, जे मैले बोलेँ त्यही बोल्ने, त्यही लेख्ने हो। यो कुराहरू चाहिँ यहाँहरूले गर्नुहोला। र मिडिया त्यसै तपाईँको चाहिँ नि चौथो अङ्ग भएको छैन देशको होइन, त्यसमा चाहिँ तपाईँहरू सधैँभरि डटेर लागिरहनुहोस्। तपाईँहरूको कामप्रति हार्दिक सम्मान छ मेरो र हाम्रो सम्पूर्ण अभियानकै तर्फबाट। मैले अघि भने हाम्रो अभियानमा हामी यो दुई चारजना मान्छे देखिने फ्रेममा त्यो मात्रै होइन, ब्याकग्राउन्डमा त कति छौँ नि हामी त होइन। सम्पूर्ण श्रमदानमा आउनुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु। भोलि पनि श्रमबार छ होइन, आउनुहोस्, मलाई सघाउनुहोस् है, मलाई सघाउनुहोस्। एउटा पाइप दिएर हुन्छ कि दुईवटा पाइप दिएर हुन्छ कि, अथवा दिन नसक्नेले चाहिँ पाइप तानिदिएर हुन्छ कि है, एउटा चाहिँ त्यो गर्नुहोस्। र यहाँहरूले चाहिँ नि अब केही नै गर्नु नसक्ने, पाइप तान्नु पनि जान नसक्ने, पैसाले सहयोग गर्नु पनि नसक्नेहरूले पनि कमसेकम नैतिक समर्थन तपाईँहरूले गर्नुपर्छ होइन। यो खालको सत्कर्मको नैतिक समर्थन हुनु जरुरी छ। यो भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई नमस्कार छ। यति मात्रै भने होला मैले, अब मेरो फेरि बैठक माथि छ।
होइन मेयर साहब।